साथीहरू, तपाईहरुलाई के थाहा छ विश्वमा सबैभन्दा पहिलो चङ्गा उडाउने व्यक्ति को हुन्? र साथीहरू, तपाईहरुलाई के थाहा छ आजभन्दा 2000 वर्ष अगाडि गाईलाई उभिएर दुध दुहुनु पर्थ्यो? साथीहरू, यो सबै म तपाईहरुलाई भिडियोमा भन्नेछु। साथीहरू, म हुँ अनफ्याक्टेड, तपाईहरुलाई मेरो च्यानल अनफ्याक्टेडमा स्वागत छ। आज म फ्याक्टहरूको एपिसोड 17 लिएर आएको छु। आशा छ तपाईहरुलाई भिडियो मन पर्नेछ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। ल साथीहरू, भिडियो सुरु गरौँ।
Fact number 16.
साथीहरू, तपाईहरुलाई गोलभेडाको पुरानो नाम थाहा छ? साथीहरू, गोलभेडाको पुरानो नाम लभ एप्पल हो। साथीहरू, यसको रेड कलरले गर्दाखेरि मानिसहरूले यसलाई लभ एप्पल भन्ने गर्दथे।
Fact number 15.
साथीहरू, तपाईहरुलाई कुनै आइडिया छ ह्युमन हेयर दिनमा कति मिलिमिटर बढ्छ? साथीहरू, दिनमा ह्युमन हेयर 3 मिलिमिटर बढ्छ। के तपाईहरुलाई थाहा थियो?
Fact number 14.
साथीहरू, तपाईले आफ्नो स्क्रिनमा जुन इमेज देखिरहनु भएको छ त्यो एउटा फिसको इमेज हो र साथीहरू, त्यसको नाम लाइजेटिक्स हो। र साथीहरू, यो लाइजेटिक फिसको पुच्छरमा बत्ती जस्तो बल्ने गर्दछ र साथीहरू, यो संसारको सबैभन्दा स्ट्रेन्ज एनिमलमा पर्दछ।
Fact number 13.
साथीहरू, हामीले सर्पले भ्याकुता खाएको त देखेका छौँ, तर साथीहरू, हामीले कहिले पनि भ्याकुताले सर्प खाएका देखेका छैनौँ। तर साथीहरू, लेप्टा पेनेटा नामक भ्याकुताले सर्प खान्छ र साथीहरू, यो अमेरिकामा पाइन्छ।
Fact number 12.
साथीहरू, तपाईले जुन लाइनहरू आफ्नो स्क्रिनमा देखिरहनु भएको छ एउटा महान व्यक्ति जर्ज हरावटले भनेका थिए र साथीहरू, उनले यस लाइनमा "A life without a friend is dead one's" भनेका थिए। के साथीहरू, तपाईहरू पनि यस्तै फिल गर्नुहुन्छ? कमेन्ट सेक्सनमा लेख्नुहोला।
Fact number 11.
साथीहरू, तपाईहरुले कहिले सेक्रिन नामक वस्तुको नाम सुन्नुभएको छ? साथीहरू, यो यस्तो वस्तु हो जुन चिनीभन्दा पनि 420 टाइम्स बढी गुलियो हुन्छ। सोच्नुहोस् यो कति गुलियो होला, Can you imagine?
Fact number 10.
साथीहरू, वुमेन अथवा केटीदेखि डराउने रोगलाई के भनिन्छ थाहा छ? त्यसलाई गाइनोफोबिया भनिन्छ। हो साथीहरू, तपाईहरुले सही सुन्नुभयो, गाइनोफोबिया। साथीहरू, तपाईहरुलाई कसैलाई यस्तो फोबिया छ?
Fact number 9.
साथीहरू, युनेस्को रिपोर्ट अनुसार एक वर्षमा विश्वभरि 70,000 वटा भन्दा बढी भूकम्प आउने गर्दछ। त्यसैले सेफ हुनुहोस्, यो जहिले पनि आउन सक्छ।
Fact number 8.
साथीहरू, विश्वभरिमा हरेक देशमा धेरै जस्तो पत्रिका पेपरबाट नै बन्ने गरेको छ, तर साथीहरू, स्पेन मात्र यस्तो देश हो जहाँ पत्रिका कपडाबाट बन्ने गरेको छ। साथीहरू, they are made of clothes.
Fact number 7.
साथीहरू, तपाईहरुलाई थाहा छ विश्वको सबैभन्दा धेरै पपुलेसन भएको सिटी सेङ्घाई हो र साथीहरू, यो चाइनामा रहेको छ र यहाँ साथीहरू कुल 24 मिलियन भन्दा बढी मान्छे बस्दछन्। यो कुल नेपालको जति नै पपुलेसन रहेको छ। साथीहरू, यो फ्याक्ट तपाईहरुलाई कस्तो लाग्यो?
Fact number 6.
साथीहरू, हरेक देशमा डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन हुन्छन्। त्यस्तै क्यानाडामा पनि यस्तो रुल्स रहेको छ जसमा मानिसहरू बाटामा हिँड्दाखेरि हल्ला अथवा सिङ्गिङहरू गर्न पाउँदैनन् र यसो गरेको पाइएमा त्यहाँ सजाय हुन सक्छ। के साथीहरू, तपाईहरुलाई पनि यो फ्याक्ट थाहा थियो?
Fact number 5.
साथीहरू, विश्वमा पहिलोचोटि चङ्गा उडाउने व्यक्ति आर्किटक्स हुन् र साथीहरू, उनी ग्रिसका थिए र साथीहरू, उनले ईसापूर्व 400 बिसीमा पहिलोचोटि चङ्गा उडाएका थिए।
Fact number 4.
साथीहरू, तपाईहरुलाई सुन्दा अचम्म लाग्ला, आजभन्दा 2000 वर्ष अगाडि गाईको दुध दुहुनका लागि मानिसहरू उभिने गर्नुपर्दथ्यो। सोच्नुहोस् गाईहरू कति ठुला हुँदा हुन्।
Fact number 3.
साथीहरू, तपाईहरुलाई फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइनको बारेमा त थाहा नै छ, तर साथीहरू, तपाईहरुलाई अल्बर्ट आइन्स्टाइनको बारेमा एउटा स्ट्रेन्ज फ्याक्ट थाहा छ? अल्बर्ट आइन्स्टाइनले कुनै पनि एक्सपेरिमेन्टलाई आफ्नो ल्याबमा गर्दैनथे। हो साथीहरू, तपाईहरुले सही सुन्नुभयो, उनले आफ्नो प्रयोगशालामा कुनै पनि एक्सपेरिमेन्टहरू गर्दैनथे।
Fact number 2.
साथीहरू, हामीले न्युज त सुन्ने गरेका छौँ, तर हामीलाई धेरै जस्तोलाई लाग्छ कि न्युज एउटा सिङ्गल वर्ड हो र यसको फुल फर्म छैन। तर साथीहरू, तपाईँहरू गलत हुनुहुन्छ, न्युजको पनि फुल फर्म हुन्छ र यसको full form north, east, west र साउथ हो। यसको मतलब सबैतिरबाट इन्फर्मेसनलाई कलेक्ट गरेर जे चिज भनिन्छ त्यसलाई नै न्युज भनिन्छ। र साथीहरू, अबदेखि तपाईँहरूले पनि यो न्युजको फुल फर्म भन्न सक्नुहुनेछ। के तपाईँहरूलाई यो पहिले नै थाहा थियो? कमेन्ट सेक्सनमा लेख्नुहोला।
Fact number 1.
साथीहरू, तपाईँले आफ्नो स्क्रिनमा जुन इमेज देखिरहनु भएको छ यो विश्वको सबैभन्दा ठुलो साइकलको इमेज हो र साथीहरू, यो इन्डियामा रहेको छ। र साथीहरू, यसलाई वाकी अटोमोबाइलका डिजाइनर के सुधाकरले बनाएका थिए र साथीहरू, यसको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम छ र यसको टोटल हाइट 42 फिट रहेको छ र यसको टोटल वेट 3 टन्सभन्दा बढी रहेको छ। र साथीहरू, योभन्दा अगाडि विश्वमा सबभन्दा ठुलो साइकलको रेकर्ड युएसएको एउटा व्यक्तिसँग थियो र जसको हाइट 23 फिट रहेको थियो र पछि गएर के सुधाकरले बनाएको साइकलले यो रेकर्ड तोडेको छ। साथीहरू, तपाईँहरूलाई यो फ्याक्ट कस्तो लाग्यो? यो फ्याक्टको लागि पनि एउटा लाइक गर्न नबिर्सिनु होला। ओके फ्रेन्ड्स, आजलाई इन्ट्रेस्टिङ फ्याक्टहरूको एपिसोड 17 यति नै। मन परेमा यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र यसरी नै यो च्यानललाई साथ दिँदै जानुहोला। हस्त, धन्यवाद।